दिनुभएको छ 500 होइन।
दोकान बाटोमा भयो है, बाटोमा भयो है दोकान। दोकान बाटोमा भयो।
बजार आफ्नो कति दुःखले लिएको छ। हेर्नु नि त मेरो खाटा त कता गयो,
थाहा छैन, तर यहाँ बाटोमा म जान्दिनँ है।
अलि माथि सारा त
बाटोमा भयो है पसल।
हेर्न सक्नुहुन्छ यहाँ दर्शकबिन भिडामभिड छ।
हो नि त, सधैँ अटिरहेको छ फाटो, के गरेको हो मान्छे।
अप्ठ्यारो नेपाली यहाँ अप्ठ्यारो भयो है।
तेरिका घाट मिलाएर राख्दा त हुन्छ नि।
यहाँ त्यसै गरिकन सेवारो आइसकेको छ। राधा सन्चै हुनुहुन्छ?
सन्चै छु सर, सेवारो।
त्यसै गरिकन कस्तो चलिरहेछ फास्टफुड
ठिक ठिकै।
हो? अनि त्यसै गरिकन अर्ग्यानिक फलामे चुला
फलामे हावा खाँदैछ।
अनि फटाफट बिक्री भइरहेछ है, हामीले देखिरहेछौँ टिकटकमा।
त्यो त अब 2-6 महिनामा एउटा बेचेर भएन नि त सर, होइन?
पेलिँदैन नि हौ घाँस।
जस जान त गइरहेछ फाटाफुट्टा।
6 महिनामा एउटा गएर के गर्नु?
यहाँ त्यसै गरिकन राधा मिस, अब दर्शक पनि तपाईँले चिनिसक्नु भएको छ होइन हाम्रो राधा मिसलाई।
अब
अब उहाँले यहाँ फास्टफुड बढाउने जस व्यवसाय गरिराख्नु भएको छ, अर्ग्यानिक फलामे चुला पनि गरिराख्नु भएको छ होइन।
जे छ मेरो त यही हो, मेरो ठेला यही हो, मेरो त कर्मदाता है, मेरो कर्मदाता भने
यो त्यसै गरिकन यो 4 बजीदेखि 9 बजीसम्म चाहिँ कति जति कमाइ हुन्छ राधा मिस फास्टफुडमा?
हुन्छ।
कति जति भयो ठ्याक्कै भनिदिनु त।
5-6 हजार।
5-6 हजार हुन्छ है राधा मिस। अनि यता हेर्नुहोस् त, अब यो फागुन 21 गते निर्वाचन हुन आँटेको छ होइन।
हजुर,
अब तपाईँको विचारमा चाहिँ पुरानो दललाई भोट दिउँ जस्तो लाग्छ कि नयाँ दललाई भोट दिउँ जस्तो लाग्छ?
म त माटोमा दिने हो, पुरानो नयाँ थाहा छैन, सिर्फ माटो मात्रै थाहा छ।
मेयर हर्क सम्पाङज्यूलाई किन माटोलाई नै भोट?
हजुर, अब केही त होला नि ऊप्रति, त्यही भएर।
ल दर्शक पनि यहाँ फास्टफुडको लागि तयारी गर्दैछ। यो ठ्याक्कै तपाईँको बेलुका 4 बजीदेखि 9 बजीसम्म है।
हजुर सर,
यो नगर कि वडालाई दिनुपर्छ यहाँको ट्याक्स?
नगर आउँछ, नगर नगरमा
कति दिनुपर्छ पैसा चाहिँ? एक दिनको हजुर 55, बेलुका 4 बजीदेखि 9 बजीसम्म है।
55 रुपियाँ सर। हजुर सर।
अहिले कुरा भएको म पनि यहाँ पहिलो पक्कै झारेर खाएको
ल अब सेटिङ हुँदैछ दर्शक पनि। यहाँ कुकुर पनि लिएर आउनुभयो?
यो कुकुर यो सानोदेखि नै भान्चोकमा भेटेर पालेको कि, अनि छोड्दै छोड्दै, हजुर छोड्दै छोड्दै।
यो तपाईँसँगै बस्छ? ए अनि यहाँको अरू कुकुरसँग त बाँध्दैन? जस व्यवसाय राम्रै चलिरहेछ।
हे भगवान्, हजुर चलिरहेछ।
ल राधा, अलिक ढिलो भएन नि आज?
अलिक ढिलो भयो सर, हामी यो खुट्टा सफा गर्दा गर्दा टाइम जान्छ।
घरिघरि कडाकडी पनि हुँदो रहेछ यता होइन।
हजुर यस्तै हो।
ल हवस् त राधा मिस, धन्यवाद। Thank you. आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँलाई हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। र त्यसै गरिकन धेरै दर्शकवृन्दले यो प्रश्न सोधिदिनु भन्नुभएको थियो कि तपाईँ भानुचोकमा गएर चाहिँ जाडो मौसममा चाहिँ यहाँ फास्टफुडहरूले चाउमिन मोमो हुन्छ नि, फास्टफुड बेच्नेहरूले कति कमाउनुहुन्छ होइन। त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई भोट दिने कतिको छ त धरानको भानुचोकमा व्यवसायीज्यूहरूमा होइन, सफारी चालकज्यूहरूमा, टेम्पो चालकज्यूहरूमा होइन। मेयर हर्क साम्पाङज्यू त धरान नगर प्रमुख हो, तर उहाँले संसदीय पार्टी खोल्नुभएको छ, कति भोट दिन्छ त धरानवासीहरूले यो पनि बुझिदिनु पर्यो। र म यो चिसो मौसममा चाहिँ कतिको व्यवसाय हुँदो रहेछ त होइन, र चाउमिन मोमो कसरी पाउँदछ त धरानमा, यो विषयमा जानकारी दिनु पर्यो भनेर धेरै दर्शकबिनले भनेको कारण चाहिँ म आइसकेको छु। तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू। ठ्याक्क मेरो पछाडि देख्न सक्नुहुन्छ धरान भानुचोकको घन्टाघर। र त्यसै गरिकन अब तपाईँहरूलाई जे छ म त्यो देखाउन लागिरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला सबैको। ओहो गुरु नमस्कार, जाडो निकै बढेको छ,
नमस्कार हजुर, नमस्कार। जाडो त अत्यन्तै बढ्यो नि हौ।
फागुन 21 गते निर्वाचन चाहिँ तातेको छ।
हजुर।
हजुरको शुभ नाम?
मेरो मानबहादुर लिम्बू।
कति नम्बरबाट बस्नुहुन्छ?
15।
15 नम्बरबाट।
हजुर।
योपालि अब पुरानो पार्टीलाई भोट दिने सपना छ कि योजना छ कि नयाँ पार्टीलाई योजना छ भोट दिने?
पुरानो अब हाम्रो हर्क सरलाई नै दिनुपर्छ त्यो।
हर्क साम्पाङलाई नै?
हजुर।
चुनाव चिन्ह माटोलाई?
हजुर।
किन हर्क साम्पाङलाई नै भोट?
अब जसले अब देश बनाउँछु भन्छ, अगाडि सार्छु भन्छ, उसलाई त दिने, जसलाई पायो त्यसलाई दिएर के गर्नु?
हर्क साम्पाङलाई नै?
हजुर।
पुरानो पार्टीहरू थुप्रै छ नि त।
ए भए पनि के गर्ने र अब? अब अरूले अब पहिले अब गर्छु गर्छु भन्छ, गर्दैन।
अब त्यत्तिकै ल्याइदिन्छु गरिदिन्छु तँलाई यस्तो गरिदिन्छु भन्छ, आश मात्रै देखाउने त हो नि। कसले चाहिँ अहिलेसम्म हर्क सरले जस्तो कसले चाहिँ गरेर अहिलेसम्म मेयर कति आयो तर कसैले पनि त्यसरी गरेन, उहाँले अब गर्नुभएको छ, अब त्यही।
भनेपछि हर्क सम्पाङको पार्टीलाई दिनुहुन्छ।
हजुर हजुर हस्
ल हवस् त, धन्यवाद। एउटा सोधिहालौँ, अब जाडो मौसम छ होइन, दिनभरिमा कति जति कलेक्सन गर्नुहुन्छ सफारीबाट?
हजुर। यो दिनभरिमा साउको हो, साउको कोही बेला भाडा तिर्नु पनि मुस्किल हुन्छ, कोही बेला त्यही 1000 700,
साउलाई कति दिनुहुन्छ भाडा? दिनभरिमा कति कलेक्सन हुन्छ त?
कहिले कहिले 1000 हुन्छ, धेरै भयो भने 1500 1000, कहिले 700 पनि हुँदैन। त्यही आज 700 चाहिँ भएको छ आज।
साउलाई दिने मात्र, आफूलाई छैन,
साउलाई अब बाँकी अब कमाउनु पऱ्यो, त्यस्तै हजुर।
गाह्रो छ।
गाह्रो छ नि हौ हजुर यहाँ कहाँ।
ल धन्यवाद। अब हामी ठ्याक्कै यहाँ लाग्दैछौँ। यहाँ हाम्रो अटो रिक्सा गुरुहरू यहाँ खाजा नास्ता पाउँदो रहेछ।
एकजना अगाडि आउने।
ओहो गुरु नमस्कार, सन्चै हुनुहुन्छ गुरु? के छ गुरु?
ठिकै छ सर।
गुरु टेम्पो चाहिँ कुन पऱ्यो तपाईँको?
मेरो यो रामजी, रामजी, म 8 हो।
यो हजुरको शुभ नाम चाहिँ? राम। रामजी कति नम्बरबाट बस्नुहुन्छ गुरु? अब फागुन 21 गते निर्वाचन आउँदैछ, चिसो तातिँदैछ, निर्वाचन तातिँदैछ होइन, योपालि के छ त योजना?
हजुर।
तपाईँको पुरानो पार्टीलाई नै भोट दिने योजना छ कि नयाँ पार्टीलाई भोट दिने योजना छ?
अब त्यस बेला सोध्नुपर्छ नि सर,
होइन, मनमा पुरानो पार्टी या नयाँ पार्टी
अब सोध्नुपर्छ,
कसलाई दिने भोट दिने योजना गर्नुभएको छ त?
अब नयाँ पार्टी पुरानो पार्टी त्यस बेलै सोचेर अनि गर्नुपर्छ सर।
हजुर, अहिले यही भन्ने छैन।
अहिले यही भन्ने छैन।
ओके, त्यसै गरिकन दिनभरिमा चाहिँ टेम्पोबाट चाहिँ कति जति अहिले आम्दानी भइरहेछ त?
यस्तै 500-600 रुपियाँ हुन्छ आफ्नो टेम्पो डाँटिकन जाडो मौसममा 500-600 रुपियाँ हुन्छ।
आफ्नै टेम्पो हो दिनभरि नढाँटिकन भन्नुपर्दाखेरि यो जाडो मौसममा? हवस् त, ल धन्यवाद। गुरु नमस्कार, स्वागत छ हजुरलाई हाम्रो नमस्कार रन्ना टेलिभिजनमा।
नमस्कार हजुर।
निकै जाडो मौसम छ गुरु, त्यसै गरिकन हजुरको अटो रिक्सा चाहिँ यो भान्चोकबाट कुन कुन ठाउँमा जान्छ अलिकति जानकारी दिनुहोस् न।
एकदम। ए, हाम्रो यो अटो रिक्सा यो हाम्रो तपाईँको रिजर्भ पनि जान्छ, गोटागन्ती पनि जान्छ।
धरानको कुन कुन ठाउँमा चाहिँ जान्छ तपाईँको?
तपाईँको मेन जाने भनेको चाहिँ तपाईँको भोटेपुल, बरगाछी, श्यामचोक, महादेव चोक, देउराली, खैरेनी, पानमारा होइन, सतीसालीसम्म हाम्रो गोटागन्ती जान्छ।
सबैतिर जान्छ यो रुट जान्छ है। यहाँ के अरे धरानको भानुचोकदेखि पानमारा चाहिँ कति भाडा लिनुहुन्छ?
यो रुटको तपाईँको 80 रुपियाँ, एकजनाको 80 रुपियाँ।
80 रुपियाँ लिनुहुन्छ। यहाँबाट भानुचोकबाट देउराली
देउराली 50 रुपियाँ हजुर।
50 रुपियाँ। ल दर्शकबिनहरू, तपाईँहरू ठ्याक्कै यो घन्टाघरको छेउमा आएर देउराली पानमारा जानु पर्यो, यहाँ सम्पर्क गर्न सकिन्छ।
अनि महादेव चोक खोरियाको चाहिँ 40 रुपियाँ मात्रै हो।
40 रुपियाँ छ। ल त्यसै गरी गुरुको शुभ नाम के भन्नुभयो?
मेरो विष्णुबहादुर श्रेष्ठ, म 15 नम्बर सिद्धकाली चोक।
कति नम्बरबाट बस्नुहुन्छ गुरु? त्यसै गरिकन अब अहिले मौसम जाडो छ होइन, अब फागुन 21 गते निर्वाचन आउँदैछ, तातिँदैछ होइन, अब के छ त गुरु तपाईँको योजना चाहिँ?
हजुर हजुर, एकदमसँगले जग्गा।
पुरानो पार्टी दललाई नै भोट दिने योजना छ कि नयाँ पार्टी दललाई भोट दिने योजना छ?
यसपालि त नयाँलाई एकदमसँग नयाँलाई
हजुर,
दिएर तपाईँको यो पुरानोहरूलाई चाहिँ भ्रष्टाचारीहरूलाई फ्यालेर नयाँलाई चाहिँ इन्भाइट गरेर
नयाँ मध्ये पनि कुन पार्टीलाई दिने योजना छ त तपाईँको?
तपाईँको अब नयाँ पनि एकदमसँगले होइन, अलिकति केही गर्छु भन्नेलाई चाहिँ दिनु मन लागिरहेछ।
हजुर, थुप्रै नयाँ छ, ठ्याक्कै भन्नु मिल्छ कुन पार्टी हो भनेर?
ठ्याक्कै चाहिँ अहिले अब अलिक सोच बदल्नु पर्ला जस्तो। हिजोको दिनमा हर्क साम्पाङलाई दिने योजना बनाउँदा बनाउँदै अहिले रवि बालेन कुलमाल मिलेकोले गर्दाखेरि त्यो मिलेकोपट्टि नै जानु पर्ला जस्तो लाग्दैछ क्या।
भनेपछि यसो हेर्दाखेरि राष्ट्र स्वतन्त्र पार्टीपट्टि ढल्के जस्तो छ त हो।
समय किनभने नयाँहरू एक भएर चाहिँ एकजुट भएर गयो भने हामीलाई पनि भोलिको दिनमा हाम्रो
भनेपछि तपाईँको भोट चाहिँ राष्ट्र स्वतन्त्र पार्टीपट्टि हो, हर्क साम्पाङको पट्टि होइन।
हर्क साम्पाङपट्टि नै हुँदै थियो, तर हर्क साम्पाङ अलिक बढी घमण्डीपन, अलिकति त्यस्तै स्वार्थीपन अलिक बढी भएकोले अलिकति तपाईँको चाहिँ अब हर्क साम्पाङ पनि तपाईँको मिलेर गएको भए त हामी हर्क साम्पाङपट्टि नै हाल्ने हो।
होइन, काम त धेरै राम्रो गरिराख्नु भएको छ, देशभक्ति नेता पनि हो, चुनाव चिन्ह माटो छ।
तर कामभन्दा पनि ऊ अलिकति बढी घमण्डीपन भइरहेछ,
त्यस तपाईँको भोट चाहिँ योपालि राष्ट्र स्वतन्त्र पार्टीपट्टि त्यतै जान्छ।
त्यतै जान्छ जस्तो लाग्दैछ।
हवस् त, धन्यवाद हजुर, धन्यवाद, Thank you.
हस्, धन्यवाद।
सबै यहाँ तपाईँहरू आएर फास्टफुड खान सकिन्छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फ्राइड राइसदेखि लिएर सबै पाउन सकिन्छ। आदन जसबिन यहाँ चाहिँ पानीपुरी रहेको छ। नमस्कार नमस्कार, के छ भाइ पानीपुरीको हालखबर?
ठिक छ, ठिक छ दा।
ठिकै छ? ल बहिनी पानीपुरी कस्तो छ त भाइको?
मिठो।
ठिक छ है। ल हेर्नुहोस् त भाइले कति मजाले हातमा नि ठ्याक्कै प्लास्टिक लाउनु भएको छ, एकपल्ट देखाइदिनु त। हो, यसरी प्लास्टिक लाएर मजाले गरिरहनु छ। पानीपुरी कसरी छ भाइ?
50 का 10।
50को त। यो जाडो मौसममा कतिको बिक्री हुन्छ दिनभरिमा?
दिनभरिमा 1500 1000।
1500 1000। कतिको सामान लिएर कति बच्छ तपाईँलाई?
500 ल्याएर ए 2000मा 1000 बच्छ, 1500मा 500 बच्छ।
ए 50% बच्छ। खुसी नै हुनुहुन्छ?
खुसीमा।
ल बहिनी कस्तो छ पानीपुरी ठिक छ है?
एकदम मिठो छ।
अनि तपाईँले त खानु भएन त।
म अलिक यस्तोमा रुचि राख्दिनँ कि ऊ चाहिँ खाने, त्यही भएर म पर्खिने।
ल हस् त, धन्यवाद। ल भाइ, ल ताजा खुवाउनु है, राम्रो खुवाउनु।
ल ल ल।
ल आदन दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ। हेलो जेन्जी भाइ नमस्कार, कस्तो भइरहेछ बिक्री है? यहाँ हामीले थुप्रै भिडियो बनाइसक्यौँ नि है तपाईँको। ल है ल, यहाँ यो चाहिँ कसरी छ, यसको नाम के भन्छ हजुर? कन्डक। ओके जेन्जी भाइ। अनि यो अर्को चाहिँ, यो यसको नाम चाहिँ जस अहिले बिक्री चकाचक छ यहाँ ग्राहक वर्गज्यूहरूलाई कस्तो लागिरहेछ हजुरहरूलाई यहाँ? ठिकै छ है, मिठो। दिनभरिमा नि जेन्जी भाइ लगभग दिनभरि होइन, बेलुकाको कति बजीदेखि हुन्छ यहाँ भान्चोकमा? 4 बजीदेखि बेलुका 9 बजीसम्म है। 4 बजीदेखि 9 बजीसम्म कति जति बिक्री हुन्छ लगभग? नमस्कार दिदी, नमस्कार। म त थुप्रै भिडियो बनाइसकेँ तपाईँको। 4 बजीदेखि 9 बजीसम्म चाहिँ कति जति बिक्री हुँदो रहेछ दी?
अब व्यापार हो कहिले
लगभग मिनिमम चाहिँ कति हुन्छ? हाई चाहिँ कति, लो चाहिँ कति
20-25 हजार हुन्छ, कहिले कहिले 10-15।
हो र दी? बेलुकाको 4 बजीदेखि 9 बजीसम्म 20-25 हजार। आहा लो है, यो हुँदा चाहिँ एक्सपिरियन्स एकदम मोटिभेसन भयो नि त। हो यो व्यापार गर्नु पनि सकिन्छ भनेर। ल है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त। ल दिदी,
टिकटकमा कि फेसबुकमा हो?
यो त होइन के अरे फेसबुकमा जान्छ, युट्युबमा जान्छ। जस जाडो मौसममा नि उत्तिकै दी, जाडो मौसममा र गर्मी मौसममा कुनमा चाहिँ बढी बिक्री हुन्छ दी?
उस्तै हो, पर्दा चाहिँ अलिक
उस्तै हो। हजुर
पानी पर्दा चाहिँ हुँदैन क्या, पानी अब पर्दा मान्छे
हजुर, ल ल, यहाँ त मिठो पनि छ नि त। ल जेन्जी भाइ thank you है। ल यहाँ देख्न सक्नुहुन्छ है। ल के भन्न चाहनुहुन्छ दी दर्शकबिनालाई, कस्टमरहरूलाई?
भानुचोकको अगाडि होइन, खानु आइदिनु होला सबै दर्शकहरूलाई। सस्तो मिठो, मिठो भएन भने पैसा फिर्ता। कहाँबाट आएको गाडीबाट
ल दी यो पनि भनिदिनु, कन्डकको दाम चाहिँ यो यसको के यसको नाम चाहिँ कति हो यसको चाहिँ?
100। मेन्यु छ नि, मेन्यु त्यो फिला 150, wings 150, burger 150।
ल दर्शकबिन, ल अब हामी तलतिर जाँदैछौँ। ए ल खाजा खाइसक्नुभयो? अरे ल हेर यहाँ उता जानुहुन्छ यो खोइ कान्छीको हेरौँ इलामवालाको। ल दर्शकबिन हामी यहाँ दिदी बहिनी, यहाँ दिदी बहिनी फास्टफुड हेर्न सक्छ। हेलो नमस्कार, नमस्कार हजुर।
नमस्कार नमस्कार हजुर, के खानु भाइ आउनु?
ल यहाँ उहाँलाई चिनिसक्नु भएको छ होइन। यो जाडो मौसममा कतिको बिक्री हुँदैछ अहिले? कति हुँदो रहेछ लगभग 4 बजीदेखि 9 बजीसम्म कतिको बिक्री हुँदो रहेछ लगभग भनिदिनुहोस् त हजुर एभरेजमा?
राम्रो छ जाडोमा। एभरेजमा चाहिँ 15-20 हजार, 15, 16, 20 हजार।
1500, 15देखि 15-16 हजार है। यो बेलुका 4 बजीदेखि 9 बजीसम्म।
आउनुहोस् त, के खाऊ?
ओहो ल आधा दर्शक यहाँ हेर्न सक्नुहुन्छ दिदी बहिनी फास्टफुड 4 बजीदेखि 9 बजीसम्म चाहिँ 1500।
आउनुहोस् आउनुहोस्, दिदी बहिनीकोमा खाजा खानु।
हजुर यहाँ 4 बजीदेखि 16 बजी 15-16 हजार बिक्री हुन्छ।
चिकन एउटा बहिनीले भन्नु थियो नि, दुईवटा चाउमिन 80, अन्डा रोल 70, चिकन मोमो 100, भेजी मोमो 60, चिकन 100।
अनि यहाँ यो चाउमिन चाहिँ कस्तो छ हजुर? चाउमिन पनि भनिदिनुहोस् त हजुर। हजुर मोमो। ल एउटा कुरा सोधिहालौँ है हजुर, अब फागुन 21 गते निर्वाचन आउँदैछ होइन, अनि तपाईँहरूको विचारमा चाहिँ पुरानो पार्टीलाई भोट दिउँ जस्तो लाग्छ कि नयाँ पार्टीलाई भोट दिउँ जस्तो लाग्छ?
यो राजनीतिको बारेमा त हामीलाई थाहै छैन।
होइन होइन, भोट त लाउनु पऱ्यो नि त होइन। अब
अब जेनजी आएको छ, नयाँलाई हान्नुपर्छ होला नि, हामी जेनजी नै हो अब अलिअलि त।
ल नयाँलाई नै हजुर। ल ए ल हवस् त धन्यवाद। ल माटोमा भन्दै हुनुहुन्छ, ल धन्यवाद हजुर, धन्यवाद। ल हामी अगाडि बढिसक्यौँ। यहाँ दर्शकबिन यहाँ हाम्रो हेर्न सक्नुहुन्छ सिस्टरलाई। नमस्कार हजुर, नमस्कार। बिक्री कस्तो हुँदैछ? ठिकै छ? ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ एकदम ताजा ताजा छ भने यहाँ अगाडि हेर्न सक्नुहुन्छ। आमामामा मान्छे त आज ल मान्छे त भिडा भिड छ त बाफ्रे। हाम्रो जेन्जी बहिनी नमस्कार, बिक्री हुँदैछ?
मेरो भिडियो नगर।
ल है ल मोमोहरू हेर्नुहोस्, यहाँ ताजा ताजा मोमोहरू पाउँछ, तपाईँहरू आउन सक्नुहुन्छ है, यहाँ हेर्न सक्नुहुन्छ। नमस्कार दिदी, नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, सन्चै नानी।
त्यसै गरिकन यो जाडो मौसममा चाहिँ बेलुकाको 4 बजीदेखि 9 बजीसम्म चाहिँ कति जति बिक्री हुन्छ दिदी ठ्याक्कै भनिदिनुहोस् त?
छैन नानी, अहिले त बिक्री एउटै छैन, 1-2 हजार, 2000, 2500।
हो
जाडोमा मान्छे नै आउँदैन।
ए ओके दिदी, त्यसै गरिकन अब तपाईँ पनि धरानको भोटर हुनुहुन्छ होइन?
हजुर हजुर,
अब फागुन 21 गते निर्वाचन हुँदैछ, तपाईँको विचारमा चाहिँ पुरानो पार्टीलाई भोट दिन्छु जस्तो लाग्छ, नयाँ पार्टीलाई भोट दिन्छु जस्तो लाग्छ?
हामी त माटोलाई दिने हो, डाइरेक्ट माटोलाई।
डाइरेक्ट किन माटोलाई दिने?
हामीलाई उहाँले धेरै राम्रो, अब हामीलाई धेरै राम्रो लाग्छ, धरान धेरै राम्रो बनाउनु भएको छ हर्क साम्पाङज्यूले, त्यही भएर हामीहरूलाई पनि गरी खानु दिनुभएको छ, त्यही भएर।
हर्क सम्पाङज्यू। हजुर, माटोलाई नै। यो हजुर, यो चाउमिन चाहिँ कसरी छ हजुर?
चाउमिन हाम्रो हाफको 50 हो भाइ।
हाफको 50।
हजुर,
अनि मासु मोमो चाहिँ?
मासुको 100, 100मा 10 पिस, ठुलो ठुलो हुन्छ, अनि भेजमा 12 पिस हुन्छ, 60 रुपियाँ।
हजुर, ल आउनुहोस् है, हामीले एकदम ताजा ताजा पाउँछ है चाउमिन मोमोहरू। हवस् त, धन्यवाद। हजुर खाइसक्नुभयो? ल ल, यहाँ आमामा देख्न सक्नुहुन्छ, थुप्रै छ थुप्रै छ थुप्रै छ है। आमामामा मान्छेको भिड भिड है। नमस्कार हजुर, नमस्कार। चेन्जी बहिनी सन्चो हुनुहुन्छ?
हजुर
ट्याक्कै ल है, स्वागत छ हजुरलाई। मैले भिडियो पनि थुप्रैचोटि बनाइसकेँ होइन। ठ्याक्क 4 बजीदेखि बेलुका 9 बजीसम्म चाहिँ कति जति कलेक्सन हुन्छ, व्यापार हुन्छ?
हुँदैन अहिले त जाडोमा हेर्नु न मान्छे नै हुनुहुन्न।
अनि माथि त पुरा पुरा बिक्री हुन्छ भन्छ त नि।
खोइ हाम्रोमा त हुँदैन।
छैन है? कति जति हुन्छ मिनिमम जाडोमा?
अब भरे नै थाहा हुन्छ।
1000-1500? 1000-1500। ल ओके, ल ल ठिकै छ।
त्यस्तै हो।
यहाँ तपाईँहरू पनि आएर यहाँ चाहिँ चाउमिन मोमोहरू खाइदिनु होला। हाम्रो एकदम क्युट बहिनी हुनुहुन्छ जेन्जी बहिनी। ल बाई। ल ओ जेन्जी भाइहरू, आमामा के छ अनि हेर्नुहोस् त। ल ठिक छ, सन्चै हुनुहुन्छ जेन्जी भाइहरू? यो के अरे 3-4 बजीदेखि 9 बजीसम्म चाहिँ कति जति बिक्री भइरहेछ जेन्जी भाइ अहिले जाडो मौसममा?
अलिअलि हुन्छ भनौँ न है।
लगभग कति जति हुन्छ? लगभग
4-5
4-5 हजार है। ल है ल, हेर्नुहोस् त यहाँ चाउमिन चाहिँ कसरी छ जेन्जी भाइ?
चाउमिन,
भेज चाउमिन?
चाउमिन फुलको 100, हाफको 50।
मासुको चाहिँ?
मासुमा पाउँदैन।
ए भेज। ए मोमो चाहिँ कसरी छ?
म भेजको 60, चिकनको 100, ताजा ताजा।
ल हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त कति मिहिनेत गर्नुहुन्छ, बाफरे। ताजा ताजा मोमो चाउमिन पाउँछ हाम्रो जेन्जी भाइहरूकोमा आएर तपाईँ पनि खाइदिनु होला। ऊ हेर्नु त कति छिटो बा, हेर्नुहोस् त।
अङ्कल तपाईँको युट्युब आइडी दिनु न।
हजुर हजुर, हाम्रो नमस्कार अनलाइन टिभी, हाम्रो नमस्कार।
हजुर भिडियो हालिदिनु होला म सब्सक्राइब।
हेर्नु त हजुर ल
अङ्कल एउटा मेरो
बाई। हाम्रो जेन्जी भाइहरू यहाँ चाउमिन मोमोहरू एकदम राम्रो पाउँछ, तपाईँहरू पनि आइदिनु होला है। ल के भन्न चाहनुहुन्छ जेन्जी भाइ दर्शकबिनहरूलाई?
अङ्कलको युट्युब च्यानललाई सब्सक्राइब गर्नु,
अनि यहाँ चाहिँ आउनु खाजा खानु भनेर।
यहाँ खाजा खानु आइदिनु होला, तपाईँहरूलाई अङ्कलको हातबाट 50% डिस्काउन्ट गरिदिन्छु।
ल ल धन्यवाद है। ल यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, भिड भिड छ जाडोमा, हेर्न सक्नुहुन्छ तातो तातो स्वेटरहरू छ एकदम। दिदी स्वेटर है सस्तोमा दिइराख्नु भएको छ नि होइन?
हजुर हजुर एकदम
एकदम छ।
नमस्कार हजुर, नमस्कार। यता यता।
ए 500मा सर्ट, 500मा सर्ट।
ए नमस्कार हजुर, 500मा है। ल यहाँ पनि आउनु होला ठ्याक्कै। ओहो डाक्टर साहब नमस्कार।
मलाई 50 दिनु त।
हुनुहुन्छ सन्तोष दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि के छ हालखबर दाजु?
अहिलेसम्म यस्तै ठिकै छ।
फागुन 21 गते निर्वाचन आउँदैछ होइन, के छ विचार हजुर?
फागुन 21 गते अब त्यसको सबैले आफ्नो आफ्नो तयारी गरिराखेको छ, सम्भव त हुन पनि सक्छ, भएन भने।
ल हस् त, अहिले बिजी छ, गाडीहरू आइसक्यो। ल यहाँ दर्शकबिन देख्न सक्नुहुन्छ भिडा भिड। ल तपाईँले खोजेको रोजेको यहाँ राधा राई आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ आफै गाडी।
बाटोमा कसले भिजाएको सरले भिजाएको हेर्नुपर्छ कि मैले भिजाएको हेर्नुपर्छ तिमीहरूले? मान्छेले पेलेर आएको छैन।
हेर्नुहोस् त आफै कुदाउनुहुन्छ, कुकुर पनि रहेछ हेर्नुहोस् त।
उहाँ माथिबाट पेलेर आएर
लु साह्रो नै छिरो।
अब त